नहेम्याह 9 अध्याय। अनि हाम्रो विषय चाहिँ नहेम्याह 9 अध्यायमा चाहिँ के विषय हामी देख्छौँ भने इस्राएलीहरूले आफूहरूलाई पश्चत्तापमा अझै नम्र तुल्याउँछन्। अलिकति लामो विषय हुनसक्छ, छोटो विषय दिन खोजेको तर मिलेन, तर यो ठिकै छ जस्तो छ। इस्राएलीहरूले आफूहरूलाई पश्चत्तापमा अझै नम्र तुल्याउँछन्। हामी चाहिँ नहेम्याहको पुस्तकको दोस्रो भागमा छौँ। दोस्रो भाग, पहिलो भाग चाहिँ पर्खालको पुनर्निर्माण, दोस्रो भाग चाहिँ मानिसहरूको पुनर्निर्माण। परमेश्वरले उनीहरूको हातहरूद्वारा काम गर्नुभयो पर्खाल बनाउन, तर अब चाहिँ उहाँ उनीहरूको हृदयभित्र काम गर्न चाहनुहुन्छ उनीहरूलाई बनाउन। अनि उनीहरू मानिसहरूलाई, यहुदीहरूलाई आत्मिक जागृति वा जागरण, पुनर्जीवन, पुनर्जीवित पार्ने काममा डोर्याउने काम चाहिँ 7 अध्यायबाट नै सुरु भएको थियो। 8 अध्यायमा उनीहरूलाई परमेश्वरको वचन व्यवस्थाबाट पढेर सुनाइन्छ। अनि त्यसरी उनीहरूको हृदयमा उनीहरूले गर्नुपर्ने खाँचोहरू उनीहरूले देख्छन्, आफ्नो पापहरू देखेर शोकित पनि हुन्छन्। तर त्यो चाहिँ झुपडीहरूको चाडको समय भएकोले त्यहाँ अगुवाहरूले चाहिँ उनीहरूलाई, एजरा नहेमियाहरूले चाहिँ उनीहरूलाई भन्छन्, विलाप नगर, आज चाहिँ यहाँ जस्तै नहेमिया 8:9 आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर, नरो। अनि त्यसपछि जाऊ, 10 पद, आफ्नो बाटो लाग, मिठो मिठो खाऊ, जसको छैन उसलाई देऊ, उदास नहो, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो, इत्यादि। अनि उनीहरूले त्यसरी मनाउँछन् झुपडीको चाड। तर 9 अध्याय अब चाहिँ विलाप गर्ने समय आएको छ। 9 अध्याय बाइबलमा विश्वासीहरूको प्रार्थनाहरू छ, कहिले चाहिँ समूहको रूपमा समष्टिगत अनि व्यक्तिगत प्रार्थनाहरू पनि। जस्तै अस्ति हामीले पावलको प्रार्थना हेरेको थियौँ कुनै दिन हामीले बिहान एफएसीको पुस्तकबाट। अनि ठिक त्यस्तै गरी प्रार्थनाहरू छन् बाइबलमा। कुनै समय त्यो सब प्रार्थनाहरू अध्ययन गर्न पाए राम्रो हुन्थ्यो। नहेम्याह 9 अध्याय पनि यस्तै आशिषपूर्ण प्रार्थनाहरूमध्ये एउटा हो। 9 अध्यायमा यस्तै प्रार्थनाहरू छन्, जस्तै एजरा 9 अध्यायमा पनि यस्तै प्रार्थना छ, दानियल 9 अध्यायमा पनि यस्तै प्रार्थना छ, अनि यहाँ नहेम्याह 9 अध्यायमा पनि। 9 अध्यायमा अब उनीहरू चाडहरू भ्याएपछि अब उनीहरू यहाँ आफ्नो पापहरूको विषयमा विलाप गर्दै शोकित हुँदै आएका छन्। उनीहरू उपवास बसिरहेछन्, भाङ्राका लुगाहरू लगाइरहेछन्, आफ्नो शिरमा धुलोहरू हालिरहेछन्, भेला भएका छन्, आफ्नो पापहरू स्वीकार गरिरहेछन्, अलग भइरहेछन्, अनि त्यसपछि परमेश्वरको आराधना गरिरहेछन्, उहाँको दण्डवत गरिरहेका छन्। अनि यहाँ पनि परमेश्वरको वचन लामो समयसम्म पढेर सुनाइन्छ, भनेको झन्डै एक पहर भनेको एक चौथाइ अथवा 3 घन्टा भनेको छ। यहाँ लामो समय उनीहरूलाई प्रचार गरिन्छ। अनि नहेम्याह 9 अध्यायमा उनीहरूको पापहरूको स्वीकार छ, तर विशेष गरी 9 अध्यायको मुख्य व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ को हुनुहुन्छ, के गर्नुभयो, उहाँ कति अनुग्रही हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ, कति कृपामय हुनुहुन्छ, यो सब कुराहरूको सम्झना गरिरहेका छन्। यसरी यो अध्यायको मुख्य व्यक्ति, मुख्य विषय यहोवा परमेश्वर हुनुहुन्छ। अनि 9 अध्यायमा चाहिँ इजरायलको इतिहास पनि बताएको छ, परमेश्वरको महानताको पनि प्रशंसा गरिएको छ, अनि मानिसको भ्रष्टताको पनि चर्चा गरिएको छ। यहाँ परमेश्वरको भलोपनको बारेमा बताएको छ। यहाँ परमेश्वरको बारेमा कुरा गर्ने हो भने उहाँ भलो हुनुहुन्छ अनि क्षमावान परमेश्वर हुनुहुन्छ। जस्तै एकचोटि हामी 17 पद हामी हेरौँ त, नहेम्याह 9:17 यहाँ भनेछ, अनि उनीहरूले आज्ञा पालन गर्न इन्कार गरे भनेको हाम्रा पिता पुर्खाहरूले, यहुदीहरूका पिता पुर्खाहरूले।
तपाईँले उनीहरूको बिचमा गर्नुभएको अचम्मका कामहरूको सम्झना गरेनन्, तर आफ्ना गर्दनहरू कडा पारे र आफ्नो विद्रोहमा आफ्नो दासत्वतिर फर्किजानलाई एउटा अगुवा नियुक्त गरे। तर तपाईँ क्षमावान परमेश्वर हुनुहुन्छ, जो अनुग्रहकारी, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। यसैले तपाईँले उनीहरूलाई त्याग्नु भएन। इजरायलको इतिहास यहाँ बताइएको छ, कसरी परमेश्वरले अब्राहमबाट यो जाति सुरु गर्नुभयो, कसरी उनीहरूलाई भलाइमाथि भलाइ गर्नुभयो, छुटकारा दिने काम, व्यवस्था दिने काम, उजाड स्थानमा उनीहरूको प्रबन्ध गर्ने काम, प्रतिज्ञाको भूमिमा लग्ने काम, सब उहाँले गर्नुभयो। तर यसको सट्टामा उनीहरूले परमेश्वरलाई विद्रोह मात्र दिए। बैगुणी, अपवित्र यहुदीहरू त्यस्ता थिए। तर परमेश्वर दयालु हुनुहुन्थ्यो। मुख्य कुरा नै यही, परमेश्वर दयालु मात्र होइन, उहाँ कृपा देखाउने परमेश्वर हुनुहुन्छ, करुणा देखाउनु हुने परमेश्वर हुनुहुन्छ। 31 पद, तैपनि आफ्ना अपार कोमल कृपाहरूको कारणले तपाईँले उनीहरूलाई बिल्कुलै नाश पार्नु भएन र उनीहरूलाई त्याग्नु भएन, किनभने तपाईँ अनुग्रहकारी र दयालु परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ परमेश्वरको बारेमा कति राम्रो गवाही छ। एउटा सक्कली विश्वासको हृदय नहेम्याह 9 अध्यायलाई ध्यान दिएर पढ्यो भने 38 पदमा पुगेर उसले घुँडा टेक्छ परमेश्वरको प्रशंसामा। अनि 38 पदमा उनीहरूले आफूलाई फेरि समर्पित गरेका छन्। 38 पद। अनि यो सबै कारणले गर्दा हामी एउटा पक्का बाचा बाँध्दैछौँ र लेख्छौँ। हाम्रा शासकहरू, लेबीहरू र पुजारीहरूले यसमा सही छाप लाउँछन्। त्यसैले नहेम्याह 9 अध्याय साँच्चै सुन्दर अध्याय हो। अनि यसमा हामी सबै पदहरू अध्ययन गर्न भ्याउँदैनौँ अवश्य पनि, तर यहाँ तपाईँहरूलाई तीनवटा मुख्य कुराहरू म बाँड्न चाहन्छु यहाँबाट। पहिलो कुरा, यहुदीहरूले आफूलाई पूर्ण रूपमा झुकाउँछन्। यहुदीहरूले आफूलाई पूर्ण रूपमा झुकाउँछन्। यो चाहिँ हामी 1 देखि 6 पदबाट हेर्नेछौँ। दोस्रो चाहिँ 7 देखि 37 पदको यो लामो खण्डमा चाहिँ यहुदीहरूले परमेश्वरको विगतको कामहरूको सम्झना गर्छन्। परमेश्वरको विगतका कामहरूको सम्झना गर्छन्। अनि तेस्रो चाहिँ 38 पद, यहुदीहरूले आफूलाई फेरि समर्पित गर्छन्, फेरि समर्पित गर्छन्। त्यसैले हामी 1 देखि 6 पद पहिला पढौँ, त्यो चाहिँ हामी पढ्नेछौँ। 1 देखि 6 पद, नहेम्याह 9 को 1 देखि 6। अनि यही महिनाको 24औं दिनमा इस्राएलीहरू उपवास बसेर भाङ्राका लुगाहरू लाएर आफूमाथि धुलो हालेर भेला भए। अनि इस्राएलको वंशले आफूलाई सबै परदेशीहरूबाट अलग गरे अनि उभिएर आफ्ना पापहरू र आफ्ना पिता पुर्खाहरूका अधर्महरू स्वीकार गरे। तिनीहरू आफ्नो ठाउँमा खडा भए र दिनको एक पहर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढेर सुनाए। अनि अर्को पहर चाहिँ तिनीहरूले पाप स्वीकार गरे र परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गरे। तब लेबीहरूको मञ्चमा येशूआ, बानी, कदमिएल, शबनिया, बुन्नी, शेरेब्याह, बानी र कनानी खडा भए अनि ठुलो स्वरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारे। तब यी लेबीहरू येशूआ, कदमिएल, बानी, हशबनियाह, शेरेब्याह, होदियाह, शबनियाह र पतहियाहले भने, खडा हो, परमप्रभु आफ्ना परमेश्वरलाई सदा सर्वदा धन्यको भन र तिनीहरूले तपाईँको महिमित नामलाई धन्यको भनुन्, जो सारा धन्यवाद र प्रशंसा भन्दा उच्च छ। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको सबै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको। तपाईँले नै ती सबैलाई जोगाएर राख्नुहुन्छ अनि स्वर्गको सेनाले तपाईँलाई दण्डवत गर्दछ। उनीहरूको कस्तो हृदय देख्छौँ भन्ने कुरा म बाँड्न चाहन्छु। पाँचवटा कुरा। नम्र हृदय हामी देख्छौँ, अलगपन्थाको हृदय हामी देख्छौँ दुई पदमा। एक पदमा चाहिँ नम्र हृदय, दुई पदमा अलगपन्थाको हृदय, दुई पदमा पाप स्वीकार गर्ने हृदय, तीन पदमा सुन्ने हृदय, अनि 4 देखि 6 पदमा चाहिँ आराधनाले भरिएको हृदय।
पहिलो उनीहरूको नम्र हृदय एक पदमा भनेको छ, उनीहरू उपवास बसेर भाङ्राका लुगाहरू लाएर आफूमाथि धुलो हालेर भेला भए। के गरेको यो? यसो त हामी गर्दैनौँ आज। भाङ्राको लुगा लाउने, टाउकोमा धुलो हाल्ने त गर्दैन। उपवास चाहिँ हामी आवश्यकता अनुसार त्यो गर्छौँ अनि अभ्यास गरिरहेको कुरा हो। तर यो के हो, यो भाङ्राको लुगा अनि टाउकोमा धुलो हाल्ने काम? भाङ्राको लुगा चाहिँ यसरी भन्ने गरिन्छ, भाङ्राको लुगा भनेको हामीले लगाएको यो यस्तो खालको नरम खालको लुगा थिएन। जब हामी लुगा लाउँछौँ हाम्रो शरीरलाई सहज हुने तरिकाले लगाउँछौँ। तर यो भाङ्राको लुगा चाहिँ अलि यस्तो नरम खालको लुगा थिएन, एकदम बिजाउने खालको लुगा थियो भनौँ। प्रायः जसो चाहिँ भेडा वा बाख्राका भुत्लाहरूले बनाइएको। जब यो लगाइन्थ्यो यसले घोच्थ्यो, चिल्लाउँथ्यो अनि असहज महसुस हुन्थ्यो, उसको छालालाई गाह्रो हुन्थ्यो। कसैले पनि यो लाउन मन पर्थेन, रमाइलोको लागि त कसैले लगाउँदैन थियो। त्यसैले भाङ्राको लुगा भनेको चाहिँ उनीहरूको आनन्दको ठिक उल्टो जस्तो थियो। भाङ्राको लुगा लगाउनाले चाहिँ उनीहरूले के देखाइरहेछन् भने हाम्रो पापले हामीलाई बिजाएको छ प्रभु, हामीलाई घोचेको छ, हामी कष्टमा परेका छौँ हाम्रो पापले गर्दा, हामी पापसँग आनन्दित भएर बसेका छैनौँ, केही भएको छैन जस्तै। पापको विषयमा हामीलाई कुनै चैन छैन। यहुदीहरूले आफ्नो पापलाई यसरी देखिरहेका थिए कि त्यो पापले उनीहरूलाई गाह्रो बनाइरहेको थियो, उनीहरू सजिलो साथ बसिरहेका थिएनन्। अनि भाङ्राको लुगा भनेको त्यही हो, यो पाप कति गम्भीर छ। अनि टाउकोमा धुलो हाल्ने कुराले चाहिँ प्रायःजसो उनीहरूको शोकलाई देखाउँथ्यो धुलोले। अझ यसरी भन्न सक्छौँ यो सन्दर्भमा चाहिँ उनीहरूले आफ्नो टाउकोमा धुलो हाल्नुको अर्थ चाहिँ हामी यो धुलोभन्दा उत्तम छैनौँ, हामी फोहोरी भएका छौँ, हामी फोहोरी भएका छौँ हाम्रो पापले गर्दा। हाम्रो पापलाई हामी मानिलिन्छौँ, यो फोहोर छ प्रभु, हामी फोहोरी भएका छौँ तपाईँको सामु, बाहिर मात्र होइन तर भित्र नै। अनि यो सबैलाई म देखाउन चाहन्छु। उनीहरू उपवास पनि बसे। उपवास किन बस्छौँ हामी? उपवास किन बस्छौँ? हामी कमजोर छौँ भन्ने स्वीकार गर्नलाई। जब हामी खानेकुराहरू पिउने कुराहरूबाट अलग रहन्छौँ, हामी स्वभावले कमजोर हुन्छौँ। अनि त्यसरी जब हामी प्रार्थनामा जान्छौँ, हामीले भन्दैछौँ प्रभु ममा एउटै पनि बल छैन, जसरी म यहाँ बाहिरी रूपमा दुर्बल भएको छु अहिले, त्यसरी नै म एउटा दुर्बल व्यक्ति हो, मलाई तपाईँको सहायता चाहिन्छ, तपाईँको सामर्थ्य चाहिन्छ, म आफैमा केही गर्न सक्दिनँ, तपाईँको सामर्थ्यमा भर पर्दैछु। भाङ्राको लुगा, टाउकोमा धुलो अनि उपवास। अहिले वास्तवमा भन्यो भने ख्रिस्टीय मतमा यो अनौठो कुरा भएको छ। हुन त हामी साँच्चीकै भाङ्राको लुगा लगाउनुपर्छ भनेको होइन, तर मेरो प्रश्न के तपाईँको पाप तपाईँलाई बिजाएको छैन र? तपाईँको पापले गर्दा तपाईँ परमेश्वरको सामु फोहोरी भएको छु भन्ने लाग्दैन र? तर कतिलाई बिजाउँदैन। सुरुमा पाप गर्दा बिजाउला। सुरु हामीले कसैको भनौँ म मुक्ति पाएको छु अनि प्रभुसँग रमाइरहेको छु अनि कसैको केही देखेँ, त्यो मैले लिएँ, खल्ती मारेँ, सुरुमा त गाह्रो हुन्छ, मुटु ढुकढुक गर्छ बेसकन, अनि होइन फिर्ता गर्नुपर्छ, यो मेरो होइन उसको हो। तर अब थाहा पायो भने के भन्ला, लिई त सके होस्, अनि अलिकति बिजाउन कम हुन्छ उसलाई, उसको विवेकलाई। अनि दोस्रोपल्ट पनि उसलाई त्यो परीक्षा होला, उसले लिएला गाह्रो त हुन्छ होला, तर पहिला जस्तो त हुँदैन, किनभने पहिले उसले आफ्नो विवेकलाई अलिकति डामिसक्यो। दोस्रोपल्ट, तेस्रोपल्ट, चौथोपल्ट, अनि त्यसपछि त केही पनि लाग्दैन उसलाई। के तपाईँको पापले तपाईँलाई बिजाउँदैन? हो, कति विश्वासीहरू पाप स्वीकार गर्दै जिउँदैनन्, नत्र पाप स्वीकार गर्नुपर्छ भन्ने शिक्षा किन चाहिन्थ्यो र? यदि स्वभाव अटोमेटिक गर्ने भए गर्दैन।
यसको अर्थ उनीहरू पापप्रति साँच्चै गम्भीर छैनन्। हामीले कहिले पनि आफूलाई फलानुभन्दा असल छु भनेर हेर्नु हुँदैन। हाम्रो परीक्षा त्यो हुन्छ, म ऊभन्दा असल छु, कुनै पनि कुरामा होस्। हामी असल छैनौँ अनि हामी प्रशंसा गरिने योग्यका पनि छैनौँ। सबै प्रशंसा परमेश्वरको हो, तर हामी चाहिँ आफूलाई जसरी परमेश्वरले देख्नुहुन्छ त्यसरी हेर्न सिक्नुपर्छ। अनि हाम्रो पापलाई परमेश्वरको विरुद्धमा ठुलो अपराधको रूपमा हामीले हेर्न सिक्नुपर्छ। जब हामी पाप गर्छौँ, हामी उहाँका सन्तानहरू, हामी उहाँका राजदूतहरू हौँ, उहाँको पुत्रमा राखिएका छौँ अनि उहाँ हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ। तर के तपाईँ चाहिँ स्वीकार गर्न तयार हुनुहुन्छ नम्र हृदय? के तपाईँले भाङ्राको लुगा लगाउनुहुन्छ परमेश्वरको सामु भनेको त्यो पापले तपाईँलाई बिजाउँदै तपाईँ जानुहुन्छ? के तपाईँले आफ्नो शिरमा धुलो हाल्नुहुन्छ? यसको अर्थ के तपाईँ साँच्चै म फोहोरी छु प्रभु भन्दै जानुहुन्छ? के तपाईँ उपवासहरू बस्नुहुन्छ? अर्थात् प्रभु म कमजोर छु, तपाईँ भर पर्नु छ। यहुदीहरूको हृदय नम्र भयो, यो राम्रो थियो, भइराखे त हुन्थ्यो, तर हामी देखेछौँ पछि फेरि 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 उनीहरूको त्यो बिजाउने लुगा, त्यो भाङ्राको लुगा चाहिँ कम हुँदै जान्छ, उनीहरूको हृदयको भाङ्राको लुगा चाहिँ। अर्को चाहिँ उनीहरूको अलगपन्थाको हृदय, 2 पदमा, अनि इस्राएलको वंशले आफूलाई सबै परदेशीहरूबाट अलग गरे अनि उभिएर आफ्ना पापहरू र आफ्ना पिता पुर्खाहरूका अधर्महरू स्वीकार गरे। उनीहरूले आफैलाई अलग गरे परदेशीहरूबाट। हामी पछि हेर्दै जानेछौँ उनीहरूको परदेशी स्त्रीहरू श्रीमतीको रूपमा विवाह गरेका थिए अनि उनीहरूको छोराछोरीहरू त यहुदी भाषा पनि बोल्दैनथे, अरू नै उनीहरूको आमाको भाषा बोल्थे। अलगपन्था। अनि जब उनीहरूले देखे साँच्चै हामी यहाँ चुकेका रहेछौँ, उनीहरूले आफूलाई अलग पारे भनेको छ। इजरायलीहरूको निम्ति परमेश्वरको इच्छा के थियो? लेवी 20:26 एकचोटि पल्टाउँ त, अनि हामी फर्किहाल्नेछौँ। लेवी 20:26, लेवी 20:26 यस्तो लेखिएको छ, अनि तिमीहरू मेरा निम्ति पवित्र हो, किनकि म परमप्रभु पवित्र छु। अनि यो पवित्र भनेको के हो? पवित्र शब्दको अर्थ के हो? उहाँले बयान गर्नुहुन्छ पवित्र भनेको के हो। अनि तिमीहरू मेरा हो भनेर मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग पारेको छु। पवित्र हुनु भनेको अलगपन्था, अलग हुनु हो। तर अलग हुनुको जहिले पनि दुईटा पक्ष हुन्छ। अरू जातिहरूबाट मेरा हो भनेर, अर्थात् बाट अनि तर्फ, अरू जातिहरूबाट परमेश्वरतर्फ। इजरायलीहरूलाई भन्नुभयो तिमीहरू पवित्र हो। अनि यही आज्ञा उहाँले दोहोऱ्याउनु भएको छ नयाँ नियम मण्डलीलाई। जब पत्रुसले यो लेखे, तिमीहरू पवित्र हो किनकि म पवित्र छु, अलग हो, फर्केर आओ, अलग हो। अविश्वासीहरूसँग एउटै हलोमा असमान भएर नजोतियो। दोस्रो कोरिन्थी 6 अध्याय। अलग हो, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता। इजरायलीहरूले यो देखे अनि अलग भए। परमेश्वरले तपाईँ यो संसारमा भएको चाहनुहुन्छ, तर यो संसारको भएको चाहनुहुन्न। संसारमा उहाँको इच्छा यही हो, संसारको उहाँको इच्छा होइन। अलगपन्था परमेश्वरको मूल आज्ञाहरूमध्ये एउटा हो। तपाईँ भक्ति त गरिरहनु भएको होला, तर अलगपन्था छैन भने, यसरी भनौँ, अलगपन्था बिनाको भक्ति चाहिँ कपट हो। त्यही कपट मात्रै हुन्छ। म प्रभुको भक्ति गरेर देखाइरहेको छु, तर म संसारसँग अलग छैन भने त्यो कपट हो। अलगपन्थाको उद्देश्य छ, त्यो चाहिँ हो सङ्गति। सङ्गति के सहभागिता उहाँले सोध्नुभयो, परमेश्वरसँगको सङ्गति। दुईटा मालिकको सेवा गर्न सक्दैनौँ। अनि अलगपन्थाले जहिले पनि आशिष ल्याउँछ। परमेश्वरको प्रशंसा गर्ने जग नै अलगपन्था हो। परमेश्वरको प्रशंसाको पुस्तक कुन हो? कसैले भन्न सक्नुहुन्छ? प्रशंसाले भरिएको पुस्तक कुन हो? भजन सङ्ग्रह।
तर भजन सङ्ग्रह 150 अध्याय छ नि, 1:1 चाहिँ के लेखेको छ नि? धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, जो न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। परमेश्वरको प्रशंसाको पुस्तकको पहिलो पद नै अलगपन्था छ। अलगपन्था जग हो, उहाँसँगको सङ्गतिको, उहाँको प्रशंसाको, उहाँको आशिषको। यहुदीहरूको नम्र हृदय हामीले देख्यौँ, अलगपन्थाको हृदय हामी देख्यौँ, अनि स्वीकारको हृदय पनि हामी देख्छौँ 2 पदमा, नहेम्याह 9:2। अनि उभिएर आफ्ना पापहरू र आफ्ना पिता पुर्खाहरूका अधर्महरू स्वीकार गरे, स्वीकार गरे उनीहरूले। उनीहरूको स्वीकार पढ्नुहोस् न एकचोटि 33 पदमा, 33 पद, 9:33। तर हामीमाथि जे जति आइपरेको छ त्यसको सम्बन्धमा तपाईँ धर्मी हुनुहुन्छ। हो, हामीले ताडना पायौँ, अन्य जातिहरूबाट कुल्ची मिल्ची पारियौँ, हामी कैदमा गयौँ, हामीमाथि जे जति आइपरेको छ यसको सम्बन्धमा तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ, किनकि तपाईँले ठिक काम गर्नुभएको छ। तर हामीले चाहिँ के गरेका छौँ? दुष्ट काम गरेका छौँ। हो, स्वीकार भनेको यो, स्वीकार भनेको बहाना बनाउनु होइन। के गर्ने, म यस्तै परिवारमा जन्मिएँ त, मेरो गल्ती होइन, मेरो परिवार नै यस्तो छ, के गर्ने, मेरो काम नै यस्तो छ, मेरो जागिर यस्तो छ। बहाना नबनाउनुहोस्। उनीहरूले भनेछन् हामीले दुष्ट गरेका हौँ। 37 पद, अनि तपाईँले हाम्रा पापहरूको कारणले हामीमाथि खटाउनु भएका राजाहरूका निम्ति यसले भनेको यो भूमिले प्रशस्त उब्जनी दिन्छ। तिनीहरूले हाम्रा शरीरहरूमाथि र हाम्रा पशुहरूमाथि अनि आफ्नो इच्छाअनुसार शासन गर्छन् र हामी चाहिँ ठुलो सङ्कष्टमा छौँ। 37 पदमा सुरुमा उनीहरूले भने तपाईँले हाम्रा पापहरूको कारणले, हाम्रा पापहरूको कारणले। स्वीकार भनेको यो, नम्रता भनेको यो, चूर्ण हुनु भनेको यो। पाप स्वीकारले जहिले पनि हामीलाई परमेश्वरसँगको सङ्गतिमा ल्याउँछ, हामीलाई इमान्दार हुन सिकाउँछ। हो, इमान्दार हुन सिकाउँछ पाप स्वीकारले। तपाईँ परमेश्वरसँग नै आफ्नो पापको विषयमा इमान्दार हुनुहुन्न भने तपाईँ मानिसहरूसँग त कहिले पनि इमान्दार हुन सक्नुहुँदैन। अब यसको अर्थ परमेश्वरसँग स्वीकार गरेको तपाईँको व्यक्तिगत पापहरू मानिसलाई भन्नुपर्छ भनेको होइन, त्यसको पनि छुट्टै पक्षहरू छन्। सार्वजनिक पापलाई सार्वजनिक रूपमा स्वीकार गरिन्छ, व्यक्तिसँगको पापलाई त्यो व्यक्तिसँग स्वीकार गरिन्छ, अनि परमेश्वरले मात्र थाहा पाउनुभएको पापलाई उहाँसँग स्वीकार गरिन्छ अनि अघि बढिन्छ। तर परमेश्वरसँग नै तपाईँ इमान्दार हुनुहुन्न भने मानिसहरूसँग इमान्दार हुन सक्नुहुन्न। पाप स्वीकार चाहिँ इमान्दारपूर्वक आफूलाई परमेश्वरको सामु राखिदिने, प्रभु मेरै गल्ती हो, मै दोषी छु, मैले यो गर्नु हुँदैन थियो, मैले गरेको छु। नढाक्नुहोस्, इमान्दार हुनुहोस्, स्वीकार गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको जीवनमा साँचो आराधना सुरु हुन्छ। 2 पदमा उनीहरूले पाप स्वीकार गरेपछि बल्ल 3 पदमा उनीहरू दण्डवत गरेका छन्, अर्थात् आराधना गरेका छन्। फोहोर हात लिएर हामी परमेश्वरका हात उचाल्न सक्दैनौँ, हात उठाउँदै उहाँको आराधना गर्न सक्दैनौँ। यूहन्नाले पनि त्यही सिकाए पहिले यूहन्नामा, हाम्रो पापहरू स्वीकार गर्छौँ भने उहाँले क्षमा गर्नुहुन्छ, अनि हामी ज्योतिमा हिँड्छौँ भने उहाँसँग सङ्गति हुन्छ। हाम्रो पाप स्वीकार गर्छौँ भने उहाँसँग सङ्गति हुन्छ। ज्योतिमा हिँड्छौँ भनेको हाम्रो पापलाई अँध्यारोमा राख्दैनौँ, तर उहाँको ज्योतिमा ल्याउँछौँ, प्रकट गर्छौँ, स्वीकार गर्छौँ अनि सङ्गति हुन्छ। उहाँले क्षमा गर्नुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। साथै उनीहरूको सुन्ने हृदय हामी देख्छौँ 3 पदको सुरुमा, अनि तिनीहरू आफ्नो ठाउँमा खडा भए र दिनको एक पहर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढेर सुनाए। उनीहरूको सुन्ने कानहरू थियो, वचन प्रचारलाई सुन्ने कानहरू थियो, वचन प्रचारलाई प्राथमिकता दिने हृदयहरू थियो। बाइबल पढ्ने गर्थे, बाइबल सुन्ने गर्थे उनीहरूले। यर्मियाले भन्छन् परमेश्वरको वचन कति मिठो छ मेरो लागि। दाउदले भन्छन् तपाईँको वचन मेरो लागि पैतृक सम्पत्तिभन्दा पनि उत्तम छ। अय्यूबले पनि त्यही भने। बाइबलमा जतिजना व्यक्तिहरू, तपाईँ हरेक व्यक्तिको नाम टिप्नुहोस्, जतिजना व्यक्तिहरूको जीवन साँच्चै आत्मिक रूपमा आत्माले भरिएको छ, बाइबल छ त्यहाँ उनीहरूको जीवनमा, वचन भएकोले हो।
किन मेरो जीवन सुक्खा र उजाड लाग्छ मलाई? किन मलाई निराश लाग्छ? किन म आनन्दित छैन? किन मेरो सोचाइहरू गलत छ? बाइबल पढ्नुहुन्छ कि हुन्न? बाइबल अध्ययन गर्नुहुन्छ कि हुन्न? र त्यहाँबाट हामीले आनन्द पाउँछौँ, स्वाद पाउँछौँ। साथै उनीहरूको आराधनाको पनि हृदय हामी देख्छौँ। यहाँ भनेको उनीहरूले पाप स्वीकार गरे अनि पढेर सुनाए, पाप स्वीकार गरे अनि तिनको अन्तिममा परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गरे। आराधना चाहिँ यही नम्र हृदय, अलगपन्थाको हृदय, पाप स्वीकार गर्ने हृदय, वचन सुन्ने हृदयको प्रतिफल हो आराधना। यस्तो हृदयले जहिले पनि हामीलाई दण्डवत गर्न डोर्याउँछ, दण्डवत गर्न, अनि साथै प्रार्थनामा पनि डोर्याउँछ। यस्तो हृदय छैन भने हामी नक्कली हुन पुग्छौँ कतिपटक। अनि 4 पददेखि उनीहरूले पुकार्न थाल्छन्, प्रार्थना गर्न थाल्छन्। 7 पदसम्ममा नै, अथवा यसरी भनौँ 6 पदसम्ममा नै परमेश्वरको महानताको चर्चा गर्छन् उनीहरूले। यसरी भन्न सक्छौँ उनीहरूको प्रार्थना गर्ने हृदय, अर्को चाहिँ प्रार्थना गर्ने हृदय, उनीहरूले परमेश्वरलाई उहाँको महानताको प्रशंसा गर्छन्, उहाँको नामलाई, महिमित नामलाई धन्यको भन्छन् 5 पदमा। साथै उहाँको महानता देखाउँछन्, उहाँ आफ्नो नाममा महान हुनुहुन्छ 5 पद अनुसार। 6 पदको सुरु अनुसार चाहिँ उहाँ सृष्टिमा महान हुनुहुन्छ। 6 पद, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको जम्मै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको हो। उहाँले भन्नुभएको छ पृथ्वी र यसको भरपुरी मेरै हो, त्यसरी भन्नुभएको छ। पृथ्वीमा भएको सब थोक उहाँकै हो। हजारौँ पहाडमा भएका ती लाखौँ भेडा बाख्राहरू, गाई बस्तुहरू, पशुहरू उहाँ मेरो हो भन्नुभएको छ। उहाँले चराचुरुङ्गीहरू मेरो, उहाँ तिनी महान हुनुहुन्छ। अनि यो संसार उहाँको हो भने यसमा बस्नेहरू पनि उहाँको भन्नुभएको छ। हामी उहाँको हौँ। त्यसरी उहाँको महानतालाई हामीले सम्झना गर्नुपर्छ। उहाँ सृष्टिकर्ता मात्र होइन, तर संसारलाई जोगाएर राख्ने पनि हुनुहुन्छ उहाँ, त्यसमा पनि उहाँ महान हुनुहुन्छ। यहाँ 6 पदमा भनेछ तपाईँले नै ती सबैलाई जोगाएर राख्नुहुन्छ। उहाँ जोगाएर राख्नुहुन्छ। उहाँले यत्तिकै सृष्टि गरेर छोडिदिनु भएन, तर जोगाएर राख्नु भएको छ। उहाँ आफ्नो सृष्टिका थोकहरूसँग नजिक हुनुहुन्छ। एउटा भङ्गेरा खस्दा उहाँले देख्नुहुन्छ, सबै ताराहरूको नाम काटेर बोलाउनुहुन्छ, हाम्रो शिरको केशधरि उहाँले गन्ती गर्नुहुन्छ। अनि उहाँले नै हरेक कुराहरूलाई तृप्त पार्नुहुन्छ। एउटा पदमा पढेर सुनाइन्छ, तपाईँहरूलाई ध्यान दिएर सुन्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, तपाईँ आफ्नो मुठी खोल्नुहुन्छ र हरेक जीवित प्राणीको चाहना तृप्त पार्नुहुन्छ। परमेश्वरले खानिदिनु भएको छ सबैलाई, सबैलाई, मान्छेलाई, जनावरलाई, सबलाई उहाँ जोगाएर राख्नुहुन्छ। अनि हामी धन्यवादले भरिँदैनौँ र प्रभु तपाईँलाई अविश्वास गर्ने अनि तपाईँलाई पुकार्न समेत नसक्ने यो पशुहरूको त वास्ता गर्नुहुन्छ नि, म त तपाईँको छोरा हो, म तपाईँको छोरी हुँ, म प्रति तपाईँको हृदय झन् कति फराकिलो छ ख्रीष्ट येशूको कारणले गर्दा, ख्रीष्ट येशूमा ग्रहणयोग्य तुल्याउनु भयो। अनि साथै 6 पदमा चाहिँ स्वर्गदूतहरूको आराधना पनि परमेश्वर महान हुनुहुन्छ भनेर उनीहरूले प्रार्थना गर्छन्। 6 पदको अन्तिम, अनि स्वर्गको सेनाले तपाईँलाई दण्डवत गर्छन्, प्रशंसा गर्छन्, आराधना गर्छन्। अब स्वर्गदूतहरूको जस्तो सामर्थ्य काम हामी गर्न सक्दैनौँ। स्वर्गदूतहरूलाई वायु अनि आगोसँग तुलना गर्नुभएको छ। उनीहरू अति छिट्टो छन् प्रभुको काम गर्न, सामर्थ्य छन्। एउटै स्वर्गदूतले 1,85,000 सनहेरिबको सिपाहीहरूलाई नाश गरे। हामी त्यो गर्न सक्दैनौँ त्यस्तो कामहरू, तर आराधनामा उनीहरूले भन्दा बढी हामी गर्न सक्छौँ। मुक्त भनी बताउन मन लाग्छ, स्वर्गदूतले गाउन सक्दैनन् किनभने उनीहरूलाई मुक्तिको स्वाद थाहा छैन, हामीलाई थाहा छ त्यो। मुक्त मुक्त छु मको रगतले मुक्त, उहाँको अनुग्रहको स्वाद पाएकाले। पापी थिए बाँचे अनुग्रहले। हामी स्वर्गमा पनि गाउनेछौँ यस्ता भजनहरू। मलाई लाग्छ त्यो बेला चाहिँ हामी विश्वासीहरू मात्रै गाउनेछौँ। अरू आराधनामा तपाईँ योग्य हुनुहुन्छ, उनीहरू हामीभन्दा ठुलो स्वरले गाउलान्, तर तपाईँले हामीलाई बचाउनु भयो, तपाईँको रगतले धुनुभयो, हामी गाउनेछौँ।
तर स्वर्गमा होइन, अहिले हो यो सब अभ्यास गर्ने कुरा। यो संसारमा हुँदा अहिले हो हामी यो सब अभ्यास गर्ने। वास्तवमा यो अभ्यास हो, हामी संसारको यात्रा अभ्यास हो। स्वर्ग पुगेपछि त मलाई बाइबल सब थाहा हुन्छ होला, हुँदैन। अहिले तपाईँले जति पढ्नुहुन्छ त्यति हो। अहिले हो अभ्यास गर्ने, अहिले हो आराधना गर्ने। अब त्यसपछि पनि हामी गाउँछौँ। तर अहिले शरीरमा तपाईँको जीवन आराधनाले भरिएको छ कि छैन? शनिबार र सोमबारको भजन गाउने बेलाको आराधना भने होइन। भजन गाउनु मात्र आराधना होइन, बुझ्नुभयो होला अब त तपाईँहरूले। प्रार्थनाको जीवन आराधनाको जीवन हो। अनि जुन जस्तो हृदयहरूको कुरा गरिरहेछौँ, यो जीवन चाहिँ आराधनाको जीवन हो। अनि यो चाहिँ हामी जुन बेला पनि गर्न सक्छौँ, उहाँलाई आराधना हुने कुरा जीवन। अनन्ततामा त छँदैछ झन्। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ, इजरायलीहरूले आफूलाई पुरै झुकाउँछन्। यस्तो राम्रो नमुना, यस्तै हृदय भइदिरहेको भए त राम्रो हुन्थ्यो, तर त्यो सधैँ हुन सकेन, त्यो हामी पछि हेर्नेछौँ। तैपनि इजरायलमा जहिले पनि रहल भाग छ जो यसरी जिरहेको थियो। अहिले पनि विश्वास गर्ने यहुदीहरू छन्। उनीहरूको प्रार्थनामा देख्यौँ कसरी परमेश्वरको महिमाबाट सुरु गर्छन्। प्रार्थनाको नमुना त्यही ख्रीष्टले पनि त्यही सिकाउनु भयो। चेलाले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भन्नु त उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने पिता तपाईँको नाम पवित्र गरियोस्, त्यहाँबाट सुरु गर्नुभयो। अनि यहुदीहरूले पनि त्यही गरिरहेछन्, उनीहरूलाई सिकाइएको थिएन तर आराधनाबाट सुरु गरिरहेछन्। त्यसैले मैले अघि नै त्यही भने, फेरि पनि भन्छु, जति हामी आफूलाई झुकाउँछौँ त्यति नै हामी आराधनाले भरिन्छौँ, हाम्रो प्रार्थनाहरू आराधनामय हुन्छ। दोस्रो कुरा अब हामी छोटकरीमा हेर्नेछौँ। 7 देखि 37 पदमा चाहिँ उनीहरूले विगतको सम्झना गर्छन्, विगतमा परमेश्वरको कामको सम्झना गर्छन्, परमेश्वरको विगतको कामको सम्झना गर्छन्। जसरी सजिलो हुन्छ त्यसरी भन्न सक्छौँ हामी। यो प्रार्थना 7 देखि 37 को प्रार्थना चाहिँ सम्झनाको प्रार्थना हो, इतिहासको सम्झना गर्दैछन्। अनि अङ्ग्रेजीमा चाहिँ यसरी भनिन्छ, इतिहासमा अङ्ग्रेजीमा हिस्टरी भनिन्छ। अनि यसरी भन्ने गरिन्छ, हिस्टरी चाहिँ हिज स्टोरी हो, परमेश्वरको स्टोरी हो हिस्ट्री। इतिहासमा जहिले पनि परमेश्वरको काम हामी देख्छौँ। संसारको इतिहास, विश्व इतिहास अध्ययन गऱ्यौँ भने जुनसुकै राष्ट्रको गर्नुहोस्, परमेश्वरको काम, उहाँको हात हामी देख्छौँ। यहाँ त इजरायलीहरूको इतिहासको कुरा गरेको छ, यहाँ झन् परमेश्वरको हात प्रशस्त छ। अनि तपाईँको इतिहासको कुरा गर्ने भने परमेश्वरको हात प्रशस्त देख्न सक्छौँ त्यहाँ। यो प्रार्थनामा उनीहरूले कसरी गरेका छन् भने यसरी सरस्वती भन्न सकिन्छ होला। सृष्टि, परमेश्वरले सृष्टि गर्नुभयो 6 पद। अब्राहमलाई बोलाउनु भयो 7 पद। अब्राहमसँग बाचा बाँध्नुभयो 8 पद। इजरायललाई मिश्रबाट निकालेर ल्याउनु भयो 9 देखि 12 पद। उनीहरूलाई व्यवस्था दिनुभयो 13-14 पद। उजाड स्थानमा होउन्जेल उनीहरूको निम्ति प्रबन्ध गर्नुभयो 15 पद। अनि त्यही उजाड स्थानमा नै इजरायलले विद्रोह गर्न थाले, तैपनि परमेश्वरले आफ्नो दया रोक्नु भएन 16 देखि 21 पद। प्रतिज्ञाको भूमिमा लैदिनु भयो 22 देखि 25 पद। तर न्यायकर्ताहरूको समयहरूमा उनीहरूले विद्रोह नै गरिरखे 26 देखि 28। भविष्यवक्ताहरू पठाएर चेतावनी दिनुभयो तर सुनेनन्। अनि परमेश्वरले कैदमा लैजानु भयो 29 देखि 31 पद। अनि उनीहरूले क्षमा माग्छन् परमेश्वरबाट 32 देखि 37 पद। 38 पद उनीहरूले आफूलाई फेरि समर्पित गर्छन्। भन्ने हो भने यो प्रार्थनामा चाहिँ हामी पुरानो नियमको इतिहासको पुस्तक सबै देख्छौँ, उत्पत्तिदेखि नै। 6 देखि 8 पदमा उत्पत्तिको कुरा गरेको छ, सृष्टि, अब्राहम। 9 देखि 13 पदमा प्रस्थानको कुरा गरिएको छ, मिश्रबाट निकालेर ल्याउने कुरा। 14 पदमा लेवीको पुस्तक, 15 देखि 20मा फेरि यहाँ गन्तीको पुस्तक, फेरि व्यवस्थाको पुस्तक, 24-25 पदमा यहोशूको पुस्तक, न्यायकर्ताको पुस्तक, अनि फेरि पहिलो शमूएल उनीहरूको राजाहरूको पुस्तक। अर्थात् कति बाइबली ज्ञानले भरिएको प्रार्थना रहेछ। यो त्यतिकै फ्याट्टा गरेको होइन, बाइबल अध्ययन गर्ने व्यक्तिहरूको प्रार्थना हो। उनीहरूको प्रार्थनामा बाइबल देख्छौँ हामी। अनि परमेश्वरको दृष्टिकोणबाट प्रार्थना गरिरहेछन्, उहाँको विश्वासयोग्यतालाई उचालिरहेका छन्, उहाँको कृपा र अनुग्रहको बारेमा चर्चा गरिरहेछन्, अनि आफ्नो दुर्बलताहरूको पनि उनीहरूले स्वीकार गरिरहेछन्। यो प्रार्थनामा हामी परमेश्वरको विश्वासयोग्यता देख्छौँ। धेरै कुरा देख्न सक्थ्यौँ तर एक दुईवटा मात्र बाँड्छु। पहिलो कुरा परमेश्वरको विश्वासयोग्यता। उनीहरूको इतिहासलाई सम्झेर हेर्दा परमेश्वरले उनीहरूलाई के गर्नुभयो त्यो भन्दैछन्। अब्राहमलाई बोलाउनेदेखि लिएर उनीहरूलाई निर्वासनमा पठाउने सम्मको कुरा गर्छन् उनीहरूले। उनीहरू अनाज्ञाकारी भए तर उहाँले उनीहरूलाई त्याग्नु भएन। परमेश्वरले उनीहरूलाई न्याय गर्नुभयो, कैदमा पठाउनु भयो, तरै पनि उहाँले त्याग्नु भएन। उनीहरूले परमेश्वरको नियम तोडिरखे तैपनि उहाँले आफ्नो कृपा देखाउनु भयो। उहाँ विश्वासयोग्य हुनुहुन्छ, त्यही भन्दछन् उनीहरू। जब इजरायलले आज्ञा पालन गरे उनीहरूलाई आशिष दिन परमेश्वर विश्वासयोग्य हुनुहुन्थ्यो। तर जब उनीहरूले आज्ञा पालन गरेनन् उनीहरूलाई ताडना दिन पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्थ्यो। अनि जब उनीहरूले आफ्नो पाप स्वीकार गर्दै कृपा मागे, क्षमा गर्न पनि उहाँ विश्वासयोग्य हुनुहुन्थ्यो। त्यसैले उहाँको आशिषमा मात्रै उहाँको विश्वासयोग्यता देख्दैनौँ, उहाँको ताडनामा पनि विश्वासयोग्यता देख्छौँ। तपाईँले परमेश्वरबाट ताडना पाउनु भएको छ, धन्यवाद भन्नुहोस्, उहाँको विश्वासयोग्यता हामी देख्छौँ। यति धेरै विश्वासयोग्य हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ। नहेम्याह 9 अध्यायमा मैले नेपाली बाइबलमा यो शब्द खोजेँ, दिने शब्द, दिनेछु, दिनुभयो, 16 पटक रहेछ 9 अध्यायमा, 16 पटक। 9 अध्याय परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने सिकाउने अध्याय पनि हो। 16 पटक दिनुभयो, उनीहरूको खाँचोहरू दिनुभयो, रोटीदेखि लिएर पानी उजाड स्थानमा, भूमि दिनुभयो, व्यवस्था दिनुभयो, आफ्नो पवित्र आत्माको सेवकाई दिनुभयो, छुटकारा दिने न्यायकर्ताहरू दिनुभयो, शत्रुहरूमाथि विजय दिनुभयो। योभन्दा बढी के चाहियो? अनि अन्तिममा परमेश्वरले आफ्नै पुत्र पनि दिनुभयो, यूहन्ना 3:16। उहाँ दिने परमेश्वर हुनुहुन्छ, उहाँ मुठी खोल्ने परमेश्वर हुनुहुन्छ। उहाँले मुठी खोल्नुहुन्छ अनि संसारका सब कुराहरू तृप्त हुन्छन्। उहाँले कहिले पनि मुठी बन्द गर्नुहुन्न खाँचोहरूमा। तपाईँको खाँचो छ, जेसुकै खाँचो होस्, उहाँ कहाँ जानुहोस्। यदि तपाईँलाई त्यो साँच्चै खाँचो छ भने उहाँले आफ्नो मुठी खोल्नुहुन्छ, खाँचो छैन भने हुँदैन भन्नुहुन्छ। त्यसमा पनि हामी उहाँको विश्वासयोग्यता देख्छौँ। किन कतिपटक हामीले मागेको कुराले अहिले त हामीलाई केही फाइदा पुरा जस्तो लाग्ला, तर पछि त्यसले के असर गर्छ हामीलाई थाहा हुँदैन, परमेश्वरलाई थाहा छ। जस्तै एउटा पुरुषले एउटा स्त्री उसले मन पराएको होला, उसले मागेको होला, तर उसलाई थाहा छैन अबको 35 वर्ष 10 वर्ष के हुन्छ। उहाँलाई थाहा छ परमेश्वरलाई। उहाँले हुँदैन भन्नु होला, उहाँले रोक्नु होला, अनि तपाईँले भन्नुपर्छ धन्यवाद तपाईँको विश्वासयोग्यताको लागि, किनभने म देख्दिनँ भविष्य, तपाईँले देख्नुभएको छ, अनि तपाईँले नै मेरो लागि प्रबन्ध गर्नुहुनेछ। यसैले हरेक कुराको मेरो हर मार्गको अन्त्य जान्नुहुन्छ उहाँ। त्यसैले मलाई के दिँदा ठिक छ, के दिँदा ठिक छैन उहाँलाई थाहा छ। त्यसैले उहाँको विश्वासयोग्यतालाई धन्यवाद भन्नुहोस्। अनि अन्तिममा हामीहरू यहाँ समय कम भएकोले 38 पदमा तेस्रो कुरा पुनर्समर्पणता, 38 पद पढ्नेछौँ। अनि यो सबै कारणले गर्दा हामी एउटा पक्का बाचा बाँध्दैछौँ। इजरायलीहरूले समय समयमा परमेश्वरसँग बाचा बाँधे। परमेश्वरले चाहिँ उहाँ एकैचोटि बाँध्नुभएको बाचा उहाँ विश्वासयोग्य रहिरहनुहुन्छ, यद्यपि त्यसको सम्झना गराउनुहुन्छ उहाँले। तर यहुदीहरूले चाहिँ बारम्बार बाचा नै बाँध्नु पर्यो, किन उनीहरू विफल भए। प्रभु हामी यस्तो गर्छौँ, ल यो व्यवस्थाको नियमहरू हामी पालन गर्नेछौँ, अनि सबैले भने आमेन, तर तोड्न सुरु गरे। अनि त्यसपछि फेरि प्रतिज्ञा भूमि छिर्ने बेला फेरि उनीहरूले आफ्नो बाचाको नवीकरण गरे, हामी पालन गर्नेछौँ, हामी हाम्रो शरीरको खतना गराउँछौँ। समय हुँदै गयो फेरि विफल भयो भने शमूएलले उनीहरूलाई फेरि ल्याएर ल हामी परमेश्वरसँग फेरि बाचा बाँधौँ, हाम्रो समर्पणता नवीकरण गरौँ। हुन्छ, धन्यवाद प्रभु, विजय दिनुभयो हामीलाई। नवीकरण गरे, फेरि विफल भयो। अनि यहाँ देख्छौँ उनीहरू फेरि बाचा बाँध्दैछन्। यहुदीहरूले के चाहिँ बुझे भने वास्तवमा समस्या परमेश्वरमा छैन रहेछ, हामीमा रहेछ। यो सबै कारणले गर्दा तपाईँ विश्वासयोग्य हुन छोड्नु भएन, तर हामी अविश्वासयोग्य भइराख्यौँ, विश्वासहीन भइराख्यौँ। हामी गल्ती ममा रहेछ, गल्ती हामीमा रहेछ, कमजोरी हामीमा रहेछ, हामीले केही गर्नुपर्छ। अनि अब हामी हाम्रो बाचा नवीकरण गर्दैछौँ, हामी आफूलाई फेरि समर्पित गर्दैछौँ।
त्यसै गरे उनीहरूले। हुन त फेरि 10, 11, 12 हेर्दै जाँदाखेरि फेरि कतिजना विफल भएको हामी देख्छौँ। तर यहाँ केही कुराहरू हामी सिकौँ। हामीले पनि परमेश्वरसँग कतिपटक भाकलहरू गर्छौँ। एउटा पद थियो नि होइन, आफ्नो भाकल पुरा गर। अब भाकल भनेको के हो, हामी पहिला जस्तो भाकल त गर्दैनौँ, तर जब प्रचार हुन्छ अनि हाम्रो हृदयहरू कायल हुन्छन्, जस्तै दिने विषयमा होला, सुसमाचार सुनाउने विषयमा होला, विश्वासीहरूलाई प्रेम देखाउने विषयमा होला, पाप स्वीकार, अनि कति कुराहरूमा हामीले भन्छौँ। जस्तै कन्फरेन्सहरूमा तपाईँले भन्नुहुन्छ मैले यो सिकेँ, मैले यो अठोट गरेको छु। अब यहाँ त हामी आएर बाँडौँला माइकमा, मैले यो सिकेँ, मैले यो अठोट गरेको छु। तर हामीले बिर्सिन्छौँ कि खासै मान्छेहरूसँग अर्थात् मेरो सङ्गी विश्वासीहरूसँग गरेको अठोट होइन, यो परमेश्वरसँग गरेको अठोट हो। तर हामी कति कमजोर छौँ, बिर्सिन्छौँ, एक हप्तामा हामी सेलाउँछौँ। अनि हाम्रो अठोटहरू, मैले मिसन कन्फरेन्समा यो सिकेँ, अब म यति ट्र्याक्सहरू बाँड्छु हरेक दिन कम्तीमा यति अथवा हप्तामा कम्तीमा यति, अनि सिद्धिन्छ, सेलाउँछ त्यो एक दुई महिनामा। त्यस्तै अरू कति कुराहरू हुन्छन्। प्रभु म अब बाइबल पढ्छु, म बाइबल पढेर भ्याउँछु। खास यो तपाईँको अगुवासँग गरेको अठोट त होइन, भाकल त होइन, परमेश्वरसँग गरेको। तर मानौ हामीले मान्छेसँग गरिरहेको जस्तो मान्छेलाई खुसी पार्न गर्छौँ कति कुरा, त्यो गर्नु हुँदैन। हाम्रो अठोटहरू चाहिँ परमेश्वरतर्फ हुनुपर्छ, अनि त्यो हुन्छ नै हामीले, तर त्यो हामीले बुझ्नु परेको छ। अनि जब हामी कमजोर हुन्छौँ हामीले के गर्ने, यही भन्ने, प्रभु हामी कति कमजोर रहेछ नि, म फेरि अठोट गर्दैछु, म फेरि समर्पित गर्दैछु, म फेरि रोमी 12 अध्याय जस्तै एउटा जिउँदो बलिदानको रूपमा अर्पण गर्दैछु। हुन त सधैँ गर्ने कुरा होइन, मैले आफूलाई अर्पण गरिसकेको छु, तर त्यो नवीकरण गर्नु परेछ। म कमजोर छु, कतिचोटि म बिर्सिन्छु म एउटा जिउँदो बलिदान हो भनेर, तर अनि आफूलाई जिउँदो बलिदान बनाउन खोज्छु। परमेश्वरले मलाई जिउँदो बनाइसक्नुभयो, मैले मुक्ति पाएकै दिन, अब फेरि मैले आफूलाई जिउँदो बनाइराख्नु पर्दैन, तर बलिदानको रूपमा मैले दिइराख्नुपर्छ। त्यसैले हामी भेडाहरू चाहिँ भजन सङ्ग्रह के अरे भजन नम्बर 108 जस्तै बगाल छोड्ने भेडा जस्तो मन छ मेरो छैन स्थिर, लिनुहोस् मन हे लिनुहोस् प्रभु, स्वर्गको लागि राख्नुहोस् दृढ। यसरी हामी बगाल छोड्ने भेडा जस्तै हामी भड्किन पुग्छौँ। अनि यदि त्यो हो भने हामी जहिले पनि 38 पदमा आउनुपर्छ। 38 पद अति नै महत्त्वपूर्ण पद हो। त्यसैले परमेश्वरको बारेमा धेरै कुरा छ यहाँ। उनीहरूको हृदय परमेश्वरको कुराले भरिएको हामी देख्छौँ। उहाँ महिमित परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, आफ्ना जनहरूको खाँचोप्रति चासो राख्नुहुन्छ, क्षमाशील परमेश्वर हुनुहुन्छ, अनि धीरजवान परमेश्वर हुनुहुन्छ, विद्रोह गर्दा ताडना दिनुहुने असल परमेश्वर हुनुहुन्छ, अनि उदार परमेश्वर हुनुहुन्छ। हामी जति योग्य छौँ त्योभन्दा बढी हामीलाई दिनुहुन्छ उहाँले। अनि हामी विश्वास योग्य नभए पनि उहाँ विश्वासयोग्य हुन छोड्नु हुँदैन, आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। हो, यदि यस्तो कुरा हामी साँच्चै सिक्छौँ भने हाम्रो हृदय आराधनामा टेकिनेछ, हामी आफूलाई फेरि समर्पित गर्नेछौँ। प्रिय विश्वासीहरू, प्रभु कति महान हुनुहुन्छ भन्ने कुरालाई आफ्नो दृष्टिकोणबाट हट्न नदिनुहोस्, अनि हामी कति कमजोर छौँ भन्ने कुरा पनि हट्न नदिनुहोस्। तर हामी कमजोर भइरहेको उहाँ चाहनुहुन्न। ओहो पाप गरे भनेर आँसु झारेरै बसेको उहाँ चाहनुहुन्न। शमूएललाई भन्नुभयो जब साउलले दुष्टता गरे अनि रातभरि रोएर बसे, कहिलेसम्म रोएर बस्छौ शमूएल, कहिलेसम्म रोएर बस्छौ? उठ जाऊ, दाउदलाई नियुक्त गरे, कति काम छ, रोएर बस्ने होइन। हामी आफैलाई वा आफ्नो पाप स्वीकार गर्नुपर्छ, कमजोरी, तर हामी आफैलाई दया गरेर नबसौँ। अब जे गर्नुपर्छ त्यो गर्न हाम्रो हातहरू चाहिँ बलियो बनाउनै पर्छ, हाम्रो घुँडाहरू बलियो बनाउनै पर्छ। किनभने हामीभित्र काम गर्नुहुने हामी होइनौँ, तर परमेश्वर हुनुहुन्छ, अनि उहाँले काम गर्न छोड्नुहुने छैन। प्रभुलाई धन्यवाद भएको होस्। नहेम्याह 9 थुप्रै थुप्रै कुराहरू छ, हामीले खालि सतह मात्रै कोट्याएका छौँ। अझै पढ्नुहोस्, तपाईँहरूलाई प्रभुले आशिष दिनुहुनेछ। हुन्छ, यहाँ अन्त गर्नेछौँ अनि हामी चाहिँ अब आपसमा प्रार्थना गर्न बेला हुनेछौँ। धेरै धन्यवाद।